न्याय पाउने अधिकार संविधानले सुनिश्चित गरे पनि व्यवहारमा अदालतका ढोका वर्षौंसम्म ढकढक्याउनु पर्ने बाध्यता छ। सर्वोच्चदेखि उच्च अदालतसम्म देखिएको ढिलासुस्तीले नागरिकको भरोसा न्याय प्रणालीबाट क्रमशः खस्किँदै गएको संकेत गर्छ। ढिलो न्यायले पीडितलाई थप पीडा दिन्छ भने कानुनी शासनमाथि नै प्रश्न खडा गरिरहेको हुन्छ। एक रिपोर्ट।
न्याय पाउने अधिकार नागरिकको मौलिक अधिकार हो। संविधानले प्रत्येक नागरिकलाई निष्पक्ष, छिटो र प्रभावकारी न्याय पाउने प्रत्याभूति दिएको छ। तर व्यवहारमा न्याय प्रणालीमा देखिएको ढिलासुस्तीले यो अधिकार कागजमै सीमित भएको अनुभूति गराइरहेको छ। सर्वोच्च अदालतदेखि उच्च अदालत र पुनरावलोकन तहसम्म मुद्दा टुङ्गिन लाग्ने लामो समय सार्वजनिक चासोको विषय बनेको छ। न्याय ढिला हुनु भनेको न्याय नपाउनु सरह हो भन्ने भनाइ नेपाली समाजमा परम्परागत रूपमा चल्दै आएको छ। सर्वोच्च अदालतमा ढिलासुस्ती हुनुको कारण मुद्दाको अत्यधिक चाप हो। जनसङ्ख्या वृद्धि, कानुनी चेतनाको विस्तार र राज्य विरुद्धका रिट निवेदनको सङ्ख्या बढ्दै जाँदा अदालतमा मुद्दा थुप्रिँदै गएका छन्। तर न्यायाधीश, कर्मचारी र भौतिक संरचना भने त्यही अनुपातमा विस्तार हुन सकेका छैनन्। परिणामस्वरूप एउटै इजलासमा सयौँ मुद्दा पर्छन् र सुनवाई मिति पटक पटक सर्दै जान्छ। पुनरावलोकन र उच्च अदालतमा पनि अवस्था धेरै फरक छैन। तल्लो अदालतका फैसला विरुद्ध अपिल गर्ने प्रवृत्ति बढ्दो छ। कतिपय मुद्दामा कानुनी जटिलता भन्दा पनि प्रक्रिया लम्ब्याउने उद्देश्यले अपिल गरिन्छ। यसले अदालतको समय र स्रोत खपत गर्छ। साथै पुनरावलोकनका लागि प्रष्ट मापदण्डको अभावले पनि अनावश्यक मुद्दा माथिल्ला अदालतसम्म पुग्ने गरेका छन्। अदालतभित्रको प्रशासनिक कमजोरी पनि ढिलासुस्तीको अर्को मुख्य कारण हो। मुद्दा दर्तादेखि फैसला कार्यान्वयनसम्मको प्रक्रिया अझै कागजी र ढिलो छ। प्रविधिको सीमित प्रयोग, फाइल हराउने, मिति व्यवस्थापनमा कमजोरी र कर्मचारी अभावले न्याय प्रवाह सुस्त बनाएको छ। न्यायाधीशले कानुनी तर्कभन्दा बढी समय प्रशासनिक समयमै खर्चिनु परेको अवस्था पनि देखिन्छ। कानुन व्यवसायीहरूको भूमिका पनि आलोचनाबाट मुक्त छैन। कतिपय वकिलले मिति सार्ने, साक्षी नल्याउने वा अनावश्यक बहस गर्ने जस्ता अभ्यास मार्फत मुद्दा लम्ब्याउने गरेका छन्। यसले सेवाग्राहीलाई आर्थिक र मानसिक रूपमा थकित बनाउँछ। पेसागत मर्यादा र उत्तरदायित्वप्रति गम्भीरता नहुँदा न्याय प्रणालीको विश्वसनीयतामा आघात पुग्छ। राज्य पक्षको कमजोर तयारीले पनि न्यायमा ढिलाइ हुन्छ। सरकारी वकिलको सङ्ख्या सीमित हुनु, अनुसन्धान कमजोर हुनु र प्रमाण सङ्कलनमा ढिलाइ हुनुले मुद्दा वर्षौंसम्म अड्किन्छ। फौजदारी मुद्दामा पीडितले छिटो न्याय पाउन नसक्दा निराशा र आक्रोश बढ्छ। यसले कानुनप्रतिको जनविश्वास घटाउने जोखिम बोकेको छ। न्यायमा ढिलासुस्तीको सबैभन्दा ठुलो मार नागरिकले नै बेहोर्नुपर्छ। वर्षौंसम्म मुद्दा लड्दा खर्च बढ्छ, जीवनका महत्त्वपूर्ण समय अदालत धाउनमै बित्छ। शक्तिमा उनीहरूले ढिलाइलाई आफ्नो पक्षमा प्रयोग गर्दा कमजोर पक्ष थप पीडित हुन्छ। न्याय प्रणाली सुधारका लागि न्यायाधीश र अदालतको सङ्ख्या बढाउनु, प्रविधि मैत्री प्रणाली विकास गर्नु र मुद्दा व्यवस्थापन प्रणाली सुदृढ बनाउनु तथा संरचनात्मक परिवर्तन गर्न आवश्यक छ। वैकल्पिक विवाद समाधानका माध्यमलाई प्रभावकारी बनाई अनावश्यक मुद्दा अदालतमा पुग्न नदिन सकिन्छ। कानुन व्यवसायी र कर्मचारीको आचार संहिता कडाइका साथ लागू हुनुपर्छ। नागरिकको न्याय पाउने अधिकारलाई केन्द्रमा राखेर नीतिगत निर्णय हुनुपर्छ। न्यायलाई आधारभूत सार्वजनिक सेवा मान्नुपर्छ। ढिलो न्यायले समग्र शासन प्रणाली र लोकतन्त्रलाई नै कमजोर बनाउँछ। न्याय प्रणालीमा ढिला सुस्ती अन्त्य गर्नु राज्यको दायित्व हो, समाजको साझा आवश्यकता हो। छिटो, निष्पक्ष र पहुँचयोग्य न्याय बिना कानुनी शासन सम्भव हुँदैन। नागरिकले अदालतप्रति भरोसा गुमाए भने कानुन हातमा लिने प्रवृत्ति बढ्ने भएकाले न्यायिक सुधार नै आजको पहिलो आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।